हजुरलाई नजाने हामी जाने।
म के ल्याउनु परेको छ भने त्यो फुल चाहिँ बाहिर निस्क्यो।
फुल बाहिर, फुल र केराको पात।
केरा पात।
4 मिटरले नि भ्याउन जस्तो।
होइन, काट्नु त बिचमा काट्दै जोड्दै गर्नुपर्छ। किन ल्याएकै छ किन?
सानो जाइको फुल ल्याउ त पाते जाऊ उ त्यहाँ पछाडि।
तुलसी पत्र, तिलको फुल सरातेलाई चढाउने भनेको नियम छ, नियम विपरीत काम गर्नु हुँदैन। फुल हामी ब्राह्मण हौँ, सकेसम्म
हरिओम पवित्र पवित्र जानेसम्मको बुझेसम्मको कर्म
पटली शैव जाति छ, त्यो पटली फुल पनि चढाउनु हुँदैन।
अर्को पट्ट तेलको धुप चाहिँ
ल यो ल्याउनु नि।
अस्मासमे क्रिया
यो फ्याल्नु।
ईश्वरी सर्वभूतानां हरि
यस्तै गर्ने भयो नि।
नमो गोभ्य।
त्यो जटा पोखरीको।
हरि ओम नमो गोभ्य श्रीमती आत्मदेह शुद्धिक प्यासित गोदाम दानम तेर अहम सम्प्रददे तत्सत नमः। फुलपाती या देवी सर्वोत्तम ओम श्रवणार्क स्वा भुइँको पैसा श्रवणार्क स्वा सोडा ज्योति स्वा सोडा सूर्य स्वा अधिकृत उचालेर पानी सुहाइदिने प्रायः अधिकृत प्रायश्चित संज्ञाकम पदे पदे यानि के जवाब पनि जन्मान्तर कृताञ्च तानि सर्वाण्य सन्ति प्रदक्षिणा यानि के जवाब पनि जन्मान्तर कृताञ्च तानि सर्वाण्य सन्ति प्रदक्षिणा पदे पदे। नमस्ते कपिले, नमस्ते कपिले देवी संसार भन्ताणि विजेन्द्राय प्रसन्न भव सर्वदा। हरि ओम स्वस्तिको धात कसको अधात कामो दात कामो दाता काम संकल्प सिद्धिरस्तु। आत्रेय पुण्य प्रसाद नील प्रसाद शर्मणम अस्मत पिता दुर्गा प्रसाद प्रपिता जय नारायण दीर्घमाया पितामह जय नारायण पुण्यवती यथा यथा नाम वसु रुद्र आदित्य सूर्य मुख नाम शरणम समस्त पितृ सिक्का दियो। हरि ओम गणपति स्त्रीबिन्द्याम गणपति स्त्रीबिन्द्याम होइन, त्यहाँ छ, त्यहाँ छ, त्यो त्यहीँको पहिला हात धुने है।
मोटो केही हालौँ।
बिन्द्याम ओम विष्णु बिन्द्याम ओम रुद्र बिन्द्याम ओम प्रजापति बिन्द्याम ओम दिव्यास बिन्द्याम ओम छन्दामी बिन्द्याम ओम वेदास बिन्द्याम ओम ऋखदाय बिन्द्याम ओम ओम पशवास बिन्द्याम वनस्पति ओखदाय बिन्द्याम ओम भूत ओम मत्स्य बिन्द्याम ओम बिन्द्याम ओम अङ्गिरास बिन्द्याम ओम फलस्तास बिन्द्याम ओम फलस्तास बिन्द्याम ओम ओम प्रजा वशिष्ठास बिन्द्याम नमः।
बिहान उयो पछाडि दादा यही धारो कि ऊ खोलाको धारो बेर्नु पर्यो तिरपालले, माथिबाट तिरपाल हाल्ने बास।
आत्रेय गोत्र पुण्यप्रसाद नीलप्रसाद नाम अस्मत पितामह जय नारायण सपत्नी दीर्घमानाम त्रिलोकम तशिष्वाम तस्वाम तस्वा नमः तशिष्वानम तशिष्वाम तस्य अस्मत पितामह जय नारायण सपत्नी दीर्घमाया नाम त्रिलोकम तस्मा रुद्र स्वरूपम त्रिलोकम तशिष्वाम तस्वाम तस्वा नमः।
घुँडा मार्ने त्यो टेक्नु भनेको अप्ठ्यारो है।
अनि वरुणस्य तम्ब नमः वरुणस्य वरुणाय नमः वरुणस्य वरुणाय वरुणस्य वरुणाय नमः। हरि ओम यही सूर्य सहस्रांशो तेजुनं जीवेवं शतं शतं श्यामं शतं शतं शतमं शतं स्यादं शतं शतं भविष्यं शतं शतं देवा गातु गातु गीतो गातु गीत वितरं वनस्पति इतिमतं स्वाहा पाते दाह। हरि ओम एताधिक बेला भएको छैन त्यो भालेको छैन।
यतादिक अत्र क्षेत्र रूपमा पूजा सामग्री एउटा केही ट्याङ्का स्याङ्कामा ल्याएर यहीँ राख्नुपर्छ।
जम्मै हो।
ज्ञानमा करार साध्य हुँदैन, त्यो भएपछि आफै जुरुक्क उठ्ने, आफै जुरुक्क
हुन्छ, आनन्द हुन्छ नि।
नियम विपरीत किन गरे, यो बत्ती किन बाले भन्नुभयो मलाई है, मलाई त्यसो भन्नुभयो।
पहिला
त्यसो भनेपछि अनि पहिले श्राद्ध तर्पण गरिसकेर बत्ती बाल्नुपर्छ भनेर भन्यो।
यसलाई अलि निचो
मान्छेको अगाडि
आफै सम्झिँदैन क्या म।
आमा थाहा छ म।
हो त्यसरी ब्राह्मण दक्षिण वर्णम हो यो। ब्राह्मण वज्र साई भइनमा रोकिदेऊ, फुलक्षता ब्रह्माजीमा चढाइदेऊ, त्यो दुनामा चढाइदेऊ, ब्रह्माजीमा होइन पानीको दुनामा। ल्यो अब लानु कहिल्यै पनि हुँदैन, मुखा हाल्ने फेरि अर्कोपल्ट अच्युताय नमः, ओम केशवाय नमः,
आइगयो। आधा ऊ छैन, आधा फुर्सद छैन।
यो नयाँ कुरा सिकाउनु भयो।
ओम माधवाय नमः, ओम हस्तप्रसादम गोविन्दाय नमः, हात पखाला यो पानीले।
ल हस् हजुर,
हो त्यसरी
ल हस्।
खै रोटी, रोटी यो रोटी त यहाँ, यो रोटी त्यहाँ राख्देऊ न बाहुनलाई।
भोजन अब के खान्छ? एउटा स्याउ काटेर ए हो ल राख,
ब्राह्मणम तिर्पितम द्वार।
ल त्यसै गरौँ ल।
आमालाई डिस्टर्ब भयो।
अब ब्राह्मणम
सुहा नगरी है।
नियम त्यस्तो।
कोइलो छ, कोइलो छ त्यहाँ आगो,
आगो छैन हेर्नु त।
त्यो गरेर कोइलो लिएर
अब पाती ओछ्याइसकेपछि आगा कोइलो कडाएर कुस ओछ्याएर पाती ओछ्याइयो होइन।
अब यो त्यसरी लगाइदिउँ होइन, पिण्डमा
ओछ्याइसकेपछि अब के गर्नु पर्यो? त्यसलाई त तिमी
अक्षता पाती है प्रभु।
नम देवताभ्य पितृभ्यश्च महायोग्यभ्यो नमः स्वाहा देवताभ्य पितृभ्यश्च महायोग्यभ्यो नमः स्वाहा नित्यभ्यो नमो नमः।
पाइलो खाली त्यो एउटा ल्याउनु पर्ने, एउटा अर्घ ल्याउनु पर्ने, अर्को
अपसभ्यन कृत्वा
उयो जल हालिदेऊ त बाबा, तिमीले यो दुनाको जल त्यो उता हालिदेऊ त्यहाँ।
लु हाल्दै यहाँ हाल्दै
आत्रेय गोत्र पुण्यप्रसाद नीलप्रसाद आश्रम अष्टता दुर्गा प्रसाद आश्रम वसु स्वरूपाभ्यम साम्ब पिण्ड अमृत स्वरूप प्रोक्ष सोधा इति योजन पिण्डम लेपन भाग हातमा लागेको
ल भयो, राखिदेऊ त्यहाँ, दुनु नफालिदेऊ त्यो फेरि अहिले फेरि चाहिन्छ। हात हालिरह
शेष
त्यो भुइँमा गर।
फोटो
बुवाको फोटो ऊ यहाँ लगाइदिनु नि भाइ, यी
यी छ
यतै पनि छ, उहीँ छ नि, पछाडि छ।
यतिका छ नि त, फोटो लगाइदिनु पर्यो होइन।
त्यतै भयो ल।
यहाँ फोटो झिक्न मिल।
एउटा टपरीमा रोटी स्याउ सुन्तला केही भएदेखि राखिदिए हुन्थ्यो त्यहाँ। यहाँलाई पनि चढाउन ल्याउनु पर्यो। केरा उठिरहेको हुँदैन।
पितरो नमो पितर
यो हामी नभए तपाईँले गरेको छ होइन भने
ल हो, हामीले गर्ने श्राद्ध हो।
आएको छ, धुप हालिदिउँ।
लु लु धुप हालिदिनु,
चिनीको धुप, महको धुप, मधुबाट रिताए मधु मधु,
चिनीको धुप, चिनी पनि मह त हुँदैन।
ल ल हालिसकेको छ।
घिउको धुप, बत्ती बालेर घुमाइदिनु, बत्ती खै जल्ल बालेर
बत्ती बाल्नु,
आमाले
बत्ती के छ नि त,
हामीले कपुर ल्याएको छ। बत्ती कहाँ छ?
फुले अलिक अभिषेक गरौँ न शिरमा, शिरमा शिरमा आत्मा फुले दीर्घामस्तु शान्ति रस्तु पुष्टि रस्तु वृद्धि रस्तु जीपदे
यसले यसलाई
होइन धोको न काकी।
शान्ति भवन्तु।
आमा
सभ्यं कृत्वा सभ्य
तिमीहरूलाई पनि लगाइदिनु पर्छ
जनै सभ्य
ल। जनै बहिनी त लाग्छ
जनै लगाएको छैन,
गएको
डर मान्छे हो बुढाबुढी नि डर त
भनेर लगाउने भनेको कर्णाली मान्छे
जम्मै के लोभ गरे
ऊर्जा अपहन
जम्मै
पिण्ड टपरीको
फेरि।
यालीमा चाहिँ यसो
ल लक्क पारेर त्यो
ल
भयो।
परेपछि गर्ने।
त्यसो बेला अब सिन्धुपाल्चोक पहिला अहिले त्यसो बेला खास उहाँहरू नि पुर्खा चाहिँ राजकोटबाटै
यो अर्को पनि कलश।
राजाले
यो लामो लामो रहेछ नि त।
बुबा बुबा, एउटा कलश उता रहेछ,
हजुर
कति हुन्छ त्यति बोक्ने।
भगाले बोकेर जाने, बाँकी रहेका पानी यहाँ आएर भर्ने।
माटा कलश बोकेर काम छैन होइन, माटाको नि हुन्छ हुन्छ।
एक दिनमा 108वटा यो ध्वजा काट्ने मान्छेको हात यस्ता पुरो हुँदो रहेछ च्याप्ने भने।
यो कपडा उ भएको
भाइ त के हो
ठिक छ।
अंदर क्या खतरा पड़ गई।
अघि कसैको छोरा अहिले
भाइ।
यता मलाई पनि दिने पास पनि गरिदिने।
ती तल
भान्जालाई लिएर
पर्दैन यहाँ पिरा,
यहाँ पिरा छैन हामीलाई।
हामीलाई पिरा पर्दैन।
खाना खान जाऊ। हाँस्दा हाँस्दा गरेर आएको नि। बाबु माम खाँदै हो छोरी।
हो, उसले भने तपाईँलाई जनशक्ति पद्धत बढ्यो, अहिले मैले भ्याइनँ।
अहिले भोक लागेपछि त्यो दिनु।
ल यहाँ बनाइरहेको छौ।
बाबुले खा अहिले।
ए राम्रो हाल्नै खिचेँ, क्यामेराहरूले खिचेको छ, पछि भिडियो बनाएर आउँछ। दिपक काफ्ले लेखिहालेको भनेर।
उता हो त पहेँलो रातो हो, त्यही माथि त्यही हो, त्यही हो, त्यही हो, ल्याउ ल्याउ।
छोरी भए छिटो छिटी पनि दुइटैको लागि।
यो मिल्दैन नि हामीलाई त्यहाँनिर।
मान्छेले बनाएको नियम हो।
मेरो दाइले गर्नु गरे आज मेरो दाइको हात कति दुख्यो होला। मालिस गरिदिन्छु ल त। एकै हो ठुला लाने।
अटिहाल्छ।
बिचमा राखौँला न है, यी बिचमा खालि।
बिचमा राखौँ न, यसो गर्ने यता नि राख्ने,
सानो चार चार।
होइन, मैले जम्मा दुईजना त्यो उहाँकै घरमा जाएर फोन भयो उहाँहरूले।
सुन्दर परिवार।
36 हो। म इङ्ग्लिस पढेको छुइनँ।
यो त बल्छ त।
यो त अनि
एउटा ड्रेस लगाएको जति यहाँ फोटो खिच्दा त क्यामेरा आउनु के अरे यहाँ।
जुत्ता लाउँदिनँ म, चप्पल।
ल ल ल,
धन्यवाद। सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो वंशका, हाम्रो परिवारका सदस्यज्यूहरू, हाम्रो आफन्तज्यूहरू, छिमेकी दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रजहरू सबैलाई मैले आजबाट सुरु हुन गइरहेको श्रीमतभागवत सप्ताह ज्ञान महायज्ञ 2081 23 गतेदेखि 29 गतेसम्म हाम्रो निजी निवास च्यामा 2 साबिक र हाल तामाकोशी गाउँपालिका 6 मा सुरु हुन गइरहेको छ। यसमा म सबैजनालाई इष्टमित्र आफन्तजन सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र कोही छुट्नु भएको छ भने म फेरि पनि निम्ता गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका मध्येबाट यो सप्ताह ज्ञान महायज्ञ किन लाउँदैछौँ, के को लागि लाउँदैछौँ भनेर हाम्रो आजको यो सप्ताह ज्ञान महायज्ञका प्रमुख कथावाचक पण्डित भुवनचन्द्र भट्टराईज्यूलाई म केही कुरा राख्न हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमतभागवत सप्ताह ज्ञान महायज्ञ लगाउँदा के हुन्छ, यसबाट हाम्रो सांस्कृतिक परम्परालाई के कस्तो रूपमा जान्छ, हाम्रो संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने कुरा र हाम्रा पितृहरू जति हामी हाम्रा परिवारका स्वर्गीय हुनुभएका पितृहरू हुनुहुन्छ उहाँहरूको नाममा हामीले यो सप्ताह ज्ञान महायज्ञ लगाइरहेका छौँ। र उहाँ हाम्रो पण्डित श्री भुवनचन्द्र भट्टराईज्यूलाई म यो सप्ताह ज्ञान महायज्ञको बारेमा आफ्ना केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आयोजककर्ता परिवारलाई यस श्रीमद् भागवत ज्ञान महायज्ञ आज प्रथम दिवसीय शोभायात्रा प्रारम्भ हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू जहाँ कहीँ हुनुहुन्छ मन्दिरमा छिटोभन्दा छिटो उपस्थित हुनुहोला। यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सर्वप्रथम आयोजक बनेर प्रारम्भ गर्नुभएको सम्पूर्ण परिवारहरूलाई मेरो मनैदेखिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यमा धेरै टाढाबाट उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, हाम्रो यतापट्टि साउन्ड सिस्टममा रहनुभएका हाम्रो नाम त थाहा छैन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यो भागवत लगाउँदाखेरिमा के हुन्छ भन्दाखेरिमा संस्कृतबाट भनिएको छ, भव्यासु सर्ववेदेषु गीयते नरदादेवी बवर्णम त्रिलोकेषु ततरन्दित भवसागरात भन्छ। यस लोकमा सुख दिने र परलोकमा मुक्ति दिने, स्वर्गारोहण भएकालाई मुक्ति दिने भन्ने यो भागवतको जब कि परम तत्त्व जोरन गर्न गएको छ। यो 7 दिनसम्ममा यहाँहरू समक्ष म बसेर कथा प्रवचन गर्नेछु भन्दै यहाँहरू समक्ष धेरै धेरै धन्यवाद। जय होस्।
गुरुप्रति उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। म त्यसै गरी यो कथा आजबाट प्रारम्भ हुँदैछ, यसमा हाम्रो आफन्तजनहरू पाहुना पाछाहरू आउने क्रम जारी छ। यसै क्रममा हाम्रो अग्रज बुवा, हामी सबैको आदरणीय व्यक्तित्व, उहाँ शिक्षाविद पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो समय योगदान गरेर पुर्याउनु भएको सिन्धुपाल्चोक उहाँको घर चाहिँ र हाल उहाँ काठमाडौँ बस्नुहुन्छ। आदरणीय बुवा, ससुरा बुवा हाम्रो तुलसी प्रसाद घिमिरे बुवालाई म आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति। अब हामी सबै यहाँ एकत्रित भएका छौँ। हामी कलश यात्रा गर्ने क्रममा हामी सबै एकदम उत्सुक भएर, जिज्ञासु भएर अगाडि बढ्दैछौँ। लगायत आफन्तजन जो जो स्वर्गवास हुनुभयो ती पितृहरूको उद्धारको लागि, कल्याणको लागि आयोजित यो कार्यक्रम आजबाट श्री गणेश हुँदैछ र 29 गते समापन हुन्छ र यो निर्बाध रूपमा, यो पूर्ण रूपमा सफल हुनेछ। त यो हामी सबैको उद्धार कल्याण गर्ने हेतुले आयोजित यो कार्यक्रमलाई सबैप्रति आभार प्रकट गर्दै म थोरै शब्द यहाँबाट टुङ्ग्याउन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद।
धन्यवाद बुवाप्रति। उहाँले हाम्रो परिवारजनको तर्फबाट अर्थात् आफन्तजनको हाम्रो आफन्तजनको तर्फबाट उहाँले आफ्ना भनाइहरू यहाँ व्यक्त गरेर गइसक्नु भएको छ। म त्यसै गरी हाम्रो आफन्त परिवार नाता त्यसै गरी लामो समय शिक्षा क्षेत्रमा लाग्नुहुने आदरणीय दाई र हाम्रो यो कार्यको पुरोहित पनि हुनुहुन्छ चिरञ्जीवी भट्टराई दाईलाई म केही कुराहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो धार्मिक संस्कृतिको जगेर्ना गर्नको निमित्त आफ्ना पूर्वजहरूको उद्धारका लागि यहाँहरूले थालनी गर्नुभएको यो सप्ताह महायज्ञमा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो तर्फबाट स्वागत गर्न चाहन्छु र यस्ता धार्मिक कार्यहरू बेला बखतमा उजागर भइरहँदा
धार्मिक लोप नहुने र हाम्रो संस्कृतिलाई पनि जोगाड गर्न सकिने भएको हुनाले यस्तो कार्य गर्नुहुने परिवारजनहरूप्रति म आभार प्रकट गर्न चाहन्छु।
तपाईँ केही बोल्ने?
र हामी सबै जो जो यहाँ उपस्थित हुन्छौँ अथवा हामीले सुन्दछौँ उहाँहरू सबैको चाहिँ ध्यान यस्ता धार्मिक कुराहरूप्रति लागोस् भन्दै मेरो थोरै दुई शब्द यहीँ नै अन्त गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद दाई चिरञ्जीवी भट्टराईप्रति। त्यसै गरी म अब यो कार्यक्रम आयोजकको तर्फबाट हाम्रो परिवारको ज्येष्ठ पुत्र अर्थात् बुबाहरूको ज्येष्ठ छोरा, हामी दाजुभाइ मध्येको ज्येष्ठ दाई आदरणीय दाई ध्रुव पोखरेल यो कार्यक्रमको मूल उहाँ नै हुनुहुन्छ। आज हाम्रो परिवारको ज्येष्ठ, हाम्रो पुस्ताको ज्येष्ठ छोरा हुनुहुन्छ। उहाँले यो कार्यक्रम किन गर्दैछौँ, के को लागि गर्दैछौँ भनेर र आउने नातागोता सबैलाई उहाँले निमन्त्रणा गरेर स्वागत गरेर यो कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हाम्रो कार्यक्रम
होइन, यो माइक
ठिक छ, हाम्रो कार्यक्रम सञ्चालन गरेका छौँ र हाम्रो कार्यक्रम सफलता होस् भन्ने कामना गर्दछु। सम्पूर्ण भक्तजनहरू उपस्थित होइदिनु भने पनि सफलता कामना गर्दछु।
धन्यवाद। हामी अब आज पहिलो दिन, हामी यो कथा वाचनको पहिलो दिन हामी आज कलश यात्राबाट शुभारम्भ गर्दैछौँ र यो कलश यात्रा शुभारम्भ कार्यको लागि अगाडि बढिदिनलाई म सबैजनालाई अनुरोध गर्दै आजको यो
हाम्रो गुरुको नेतृत्वमा
हाम्रो यस कार्यक्रमको प्रमुख कथावाचक भुवन चन्द्र भट्टराईज्यूको नेतृत्वमा हामी उहाँको समीपमा रहेर यो कार्यलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै यो कार्यक्रम यही समापन भए र हामी कलश यात्राको लागि शुभारम्भ गर्दैछौँ। यसको लागि यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भरि पेटमा बच्चा छ।
त्यति हो, जति बन्यो खाली पनि भएन त्यति हो। बल पुगेन भने
बल नपुगेरै हो।
अगाडि हो क्या अहिले, हिँड न बिस्तारै। मामु पनि अगाडि हो।
जानु जानु।
भिडियो हो।
भिडियो।
जोरदार यताबाट जान्छ, पर गइरह पुगेर फरक्क फर्केर जोरदार।
कलश यात्राको तयारीमा छौँ हामी। कलश यात्रा
भाइ बस्दै गर्नु सबै। अब त्यसो नगर, यसो ल्याउ तिमी पानी भरेको यसरी बोक्नु कि भारी भयो त।
तँ लाइन किन काटे?
हजुर।
ज्ञान महायज्ञको, लक्ष्मीनारायण भगवानको, कैलाशपति भोले बाबाजीको, चन्द्रपणी मैयाको, गौरी शङ्कर हिमालको।
अगाडि नहिँड भने होइन।
ठिकै छ।
ठिक छ भन्नै पर्यो, आदि भयो बाटो जाने।
अब त तेर्सै यस्तै हो।
रस त है मोटो बाटो यता नि। ठिकै ठिकै। औ ल यस।
मुखे ओम श्री कृष्ण परमात्मा देवताय नमः। हृदयम अन ओम ब्रह्मबीजाय नमः। ओम भक्त्याय नमः। पादयोः ओम ज्ञान वैराग्य नमः। नाभिम ओम श्रीमद्भागवत प्रसाद विन सर्व अंगः द्वादक्षर हृदयाय नमः। हृदयमा करन्यासं कुर्यात्। अवध्यग्निनाय नमः। विद्यातम स ओम क्लीं हृदय नमः। हृदय नमः। ओम क्लीं श्री श्री स्वा ओम क्लूं शिखाय भूषण ओम क्लौ कवच व्यक्षस्थले कौस्तुभं नासागरे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुरलितं कण्ठे च मुक्तावले गोपाश्री परिवेष्टितो विजयते गोपास्त्रावृतम् अष्टोन्यस्तनतापमर्गमखिलो दारां किशोराकृति। ल अर्पण गरौँ। चढाउँ, यहाँ चढाउँ, यहाँ चढाउँ, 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 पाती चढाउँ। अब ल बसौँ हजुर। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। हेलो।
भित्र त भइसक्यो मामा,
ठिक छ हजुर,
भित्र नि भइसक्यो।
काहीँ के छ यस्तो भयो भने खोलौँला, त्यो तिलहरू पर्न सक्छ। हजुरलाई अप्ठ्यारो हुन्छ क्या त्यसरी कैँची कस्नु बस्न अप्ठ्यारो हुन्छ क्या?
कसको टिकटक बनाइरहेको छ त्यो?
होइन, जसरी फुल झार्छ त्यहाँ
ओम श्री हरि ओम ओम हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। गोविन्द भगवान वासुदेवाय नमः। श्रीमद्भागवत महापुराणम। ओम नमो भगवते वासुदेवाय नमः। जन्माध्यासे अतिनादितरदाचार्थे विज्ञेश्वराणतेनि ब्रह्महृदयाद कवय मोहन्ति अदसोरय तेजो वारि मथ विनिमयो यत्र त्रिशरो मृषा धाम्यं सोन सदा निरस्तकोकं सत्यं परं धीमहि। धर्म प्रोजित कैतवत् परमो निर्णं शरणं सतां वेद्यं वास्तस्य वस्तयो तापत्रियतमूलनं श्रीमद्भागवत मामनिकृते किं वा परिरेश्वर सत्वकृतिभि सुसुत विश्वाचनदा निगमकल्पतरुगल्पलं सुखमुखाद्रव्य संयुतं पिबत भागवत समामोदो रसिका भुवावका नैमिषेण चित्राणि ऋषया सोनकतया सत्र स्वर्गालोकाय सहस्र समासत एकादोर्बरादुर्बरादो हुद हुदग्नाय सकृतं सुतमानिशं प्रभसद विचारादृश्य होचो त्वया खलु पुराणानि क्षेत्रे जनयाख्यां च धर्म धर्मशास्त्राणि अनुतयानि वेदमित श्रेष्ठ भगवान् वार्तय अन्ये च मनयां मनया सुत परा वेदो वेदो वेद वेदं स्वतस्य मित तस्य ततनाग्रहात् प्रेरणं सिद्रगण शिशर्गुरव च गुराम ततततराजस यस्मान् तमराशन्य रोमराशं प्रायेण रिजपायुत सभ्यन कल्पवशनिकेतन मन्द सुपन मन्द भाग्य उपादत भुरिरि भुरकर्मणि स्वतवान विकास साध्य तमय सपद्मानि मनीषया परिणाम सदधानमेत संसप्रतिक्षत दामनि भातृ भगवान सातवती देवते वासुदेव जातक चक्र सतनं स्वसुररूपान् कुमार यस्य पोतान क्षमाय च भवाय च आपदं सग्रं घोरयन च ब्रह्मविदगिरां ततः साध्यर्विमचन्द्र त्रिगतौ स्वयं भयं यद्वाद सुसुतमन्या सलित प्रासुरोगणमित साध्य पुनः पविष्टं सर्वसुखिन शिवयातको वासरूपण पुनः श्लोककर्पण श्रुति काम च सुटलानु च कलिपात कलापन तस्य कर्मणि गुतानि परिगतानि सूर्यविपुरेण श्रद्धाननं यात तदादकादकाय आर्यं इतर धीनानमित सदा सुपादिता पितरपन सुखकनमायतवन्तो न आतपितो सुलखन विवक्रवे सगानं स्वादु साधु भगवती धर्मकं शरणगतः। जय जय श्रीमद्भागवत महापुराणे पारमहंस संहितायां प्रथम स्कन्धे नैमिषोपाख्याने नाम प्रथम सभः श्री हरे नमः। व्यासोवाच इति रम्यन सम्प्रसनं विष्णुरूपाणं निरायतेर विप्राण रोमार्चने प्रतिवचपचसितं राजनुर्गतन सुतवचयं प्रवचतमन्वेतमवेतकृतं द्वैपायन विराकातर द्वपदेवे कुर्मयतयातर विनतुतं सकवेतयमनिमानतोष्मिन्यास्वान् भारसुतिसारमेकं मध्यादेपान श्रीविद्रां संसार तरुकरुणादित पुराणं यत यतवां पुराणमणिनां नारायणं न कृतं नरचैव नरोत्तमे देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। मनया साधु पृष्ठै भगवत विदक्षण वेद कृष्ण रूपने तो संप्रति सपे पुरुष निवेद मातृ एकनिवेदन संप्रसिद्ध वासुदेव भक्ति भक्ति योग प्रेजित जना यत्या सुतवै ज्ञानं च यदुकन धर्म सवितर पोषण कन अपन अपन तसरे कलेवरं धर्मस्य यावनमनाथन कल्पति याद धर्म स्वरूपन कालपे तेजुमेतव कामस्य न्यन्द्रिय अन्यन्द्रिय आत प्रियतन विधिवतन यावनम अनम याद रजिवे सतत जिज्ञासा नाथनिमित कर्म यत वदन्ति तत् विज्ञानं यत सुरपन ब्रह्म इति परमानन्द सज्जन सतवैद्य दुष्कर्म मन्या ज्ञान वैद्यता तदनुग्रह यत कर्म धन्यवादन छेदन्ति बोधिवान तस्य अनुग्रहतन ज्ञान सुरेश सदानं वासुदेवं कथा रुचिरा श्रीमती विप्राण पुण्यश्लोक श्रेयतं तथा कृष्ण तपनि सर्पण वाद सिद्धकिल भद्राणि विदुना सत सतोधा नष्ट प्राय सुभद्रेण नित्यन भागवत सेवया भगवती तव श्लोकेन भक्ति एकदनैष्यम तथा सर्वस्वरूपाण कामवासनन चेतत स्वरूपाण सतन प्रसीदति। एवं जो विप्राण लोकान निर्मा बाण विवाद सदरमुक्त समाचार विदते हृदय छिदन्तनं संसार छेद दश कर्माणि अनदृष्टान मिति मास्तुरेव अतरित नित्यन भक्तिन आद भेजरे मनाय थाके व्यासन माधवन सत विशद क्षमाय बाहुले कल्पित कलानि ममसे भरोपाय युतान मदमावेव नारायण कला देवतरे नारायण जय जय श्रीमद्भागवत महापुराणे परमहंस संहितायां प्रथम स्कन्धे नैमिषोपाख्यान नाम तृतीयोत्सव। श्री सुतवाच जागृरे पुरुषो रूपं भगवान् मदित संवेद सुखितालो भगवान् व्यासं व्यासं सकरण रूपण व्यासमेत नामे सुतरत्नं रामाष्टमिकं यश धातु निलकमनिकलकवेतन एकादश भगवत विष्णु शतमृत सत्यत सतपाणि सुधा सहस्रकेतनं वतनं सहस्र आचर्य तृतीयामृशनं सदा त्रिवासन समन मंत्र तस्मिन् एकनि कर्म यथा तुल्य धर्म कलो सागन नरगात भगवान् निश्चयत वतनं असर्पण क्रोध तुषणं तव रूपाणं षष्ठमात्र दशयानं श्रीत पुरातन चतुर्थिरवान् रोजेरवान् यत शतमराकुते दिवन रूपाणं यतो सभे घटरुण भव अष्टमी व्रते व्याप्तुर्भावे वासुदो क्रम दर्शन मावे धीराण महावनं सुधासुर्विद्रुपदान दग्न नमदाचलं तदेकमण्डलरूपेण पृष्ठ भगवत तदन्तरदादशं त्रयोदशमेव च अपवसरूपाणं पवित्रवान् चतुर्दश नरसिंह च विव्रात योजवेदं तदा तकस्वरूपाण घटवाग्नेत पञ्चमवामदेवकं निराकृत्वा दशमितमाबाले त्रयोदशमेव भगवान् विराखितमाष्टम अवतारी षडशन्य पाँच द्रोणं सद कृष्णमायवनं तथा सत्यजातेन सत्यवती पराशत चक्रे देवपरो शाखा दृष्ट्वा पुंसमिति श्रीजास्तपृष्टो भगवान् तनास्मेन भूतेषु तन्तनिवान्तदात्मानं षडष्टगानमित गुणाश्रमणं न चेष्टकाते गजिता धातुर्देवासुरन्तो भगवान् तो ते नामानि रूपाणि मनोवचा विशतन्तो नटनाकेतन ज्ञानं सतनाम पुराण वेद संहितो परिषदं प्रागोपविष्ट गङ्गाय परिषदं वरास्कृतधर्मगातेन धर्मज्ञान दिवीं स्वायुत नष्ट सेवनं गुणनाकृतो। हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण वासुदेव वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, शिव गौरी।
का प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, हरि चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। तिम्रो नाम शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, हरि चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। हरि डम्म परेको ठुलो भुँडी लामो सुँड छ तिम्रो, डम्म परेको ठुलो भुँडी लामो सुँड। हरि हामीलाई जय जय गरी तिम्रो पूजा गर्छौ, हामीलाई जय जय गरी तिम्रो पूजा गर्छौ, सिन्दुर डुबो लड्डु चढाई तिम्रो पाउमा पर्छौ, सिन्दुर डुबो लड्डु चढाई तिम्रो पाउमा पर्छौ, लामो सुँड छ ठुलो भुँडी गणेश तिम्रो नाम, लामो सुँड छ ठुलो भुँडी गणेश तिम्रो नाम, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, हरि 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 चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। रिद्धि सिद्धि भगवानको, गुरु गणेश भगवानको, लक्ष्मी नारायण भगवानको, ज्ञानदाता गुरुदेवको, श्रीमद्भागवत महापुराणको, कर्ता परिवारको, शङ्कर भगवानको, सम्पूर्ण उपस्थित हुनुभएका भक्तहरूको।
श्रीताम देवी देवी नारायण। सर्वे श्रोताहरू सावधान हो। अब जो विस्तार बताइने श्रीमद् भागवत महापुराण कतिदेखि कति कथाको वर्णन विस्तार व्याख्या बताइन्छ भने अब जो विस्तार बताइने श्रीमद् भागवत महापुराण कतिदेखि कति कथाको वर्णन विस्तार व्याख्या बताइन्छ भने श्रवण आदि गरेका यहाँ आचार्य श्री शुद्ध गुरुले ल्याएर यहाँहरू समक्ष म बताइदिँदैछु। अब तपाईँलाई के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा सबैभन्दा पहिला कथा प्रारम्भ गर्नुभन्दा पहिला यस कार्यमा कुनै विघ्न पनि विघ्न बाधा नपरोस् भन्नका लागि अघि पछि पनि वर्षको रूपमा यस घर परिवारमा कुनै प्रकारको विघ्न बाधा नपरोस् भन्नका लागि सबैभन्दा पहिला गणेशलाई नमस्कार। लीला गलल। अब यो भागवतम जबबाट जब आखिरमा गएर प्रारम्भ भएको छ, योमा गएर अन्त्य हुन्छ यो भागवत। भागवतको पहिलो अक्षरले भन्छ जन्माद्यस्य नादितरताञ्चार्थे सविघ्नेश्वराट। अन्तिम श्लोकले के भन्छ? नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख नसन्त नमामि हरिं परम। जसले यो भागवत सुन्दछ भनेदेखिमा जय भन्ने शब्दलाई स्मरण गर्यो भने पुरै भागवत आफैले पढेको फल प्राप्त हुन्छ भनेर यसरी बताइन्छ। त्यही भएर भागवत सुन्दाखेरिमा आफूले जब कि जय भन्नुपर्छ। जय बोलो कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। हरे सुरु भयो भागवत परिसंशरण, सुरु भयो भागवत परिसंशरण, सुन्ने भन्ने श्रोतागणको रक्षा गरन, सुन्ने भन्ने श्रोतागणको रक्षा गरन। सुरु भयो भागवत परिछौ शरण, सुरु भयो भागवत परिछौ शरण, सुन्ने भन्ने श्रोतागणको रक्षा गरन, सुन्ने भन्ने रक्षा गर।
रक्षा गर्न, रक्षा गर्न प्रभु रक्षा गर्न।
यो भागवत जबाट प्रारम्भ भएको छ यमा गएर अन्त्य भएको छ। अब यहाँ बताइन्छ शौनकादि गरेका 88,000 शिवदी सुत गुरुले बताउनु हो। ए शौनकादि गरेका 88,000 ऋषिहरू भनेका को हुन्? ब्रह्माजीका छोरा हुन्। जन्मने यत्तिकै बाबाका पासमा आज्ञा गरे, बाबा हामीले के कर्म गरौँ होला? छोरा भएर जन्म लिइसकेपछि बाबुआमाले अराउँदै नहराइकन मान्छन् भनेदेखिमा ती छोराछोरीलाई उत्तम मानिन्छ। अराएर मान्दछन् भनेदेखिमा मध्यम मानिन्छ। अराएर पनि टेर पुछार लाउँदैन भनेदेखिमा तिनलाई अधम मानिन्छ। बाबा हजुरले हामीलाई जन्म दिनुभयो, अराउँदै नहराइकन हामीले मान्न सकेनौँ, हामी उत्तम मानिनौँ। अराएर मान्ने छोरो मध्यम हुन्छ, हामीले के गरौँ होला त भनेर यसरी भन्दाखेरिमा बाबु छोरा हो, अब तिमीहरूले यज्ञ गर्नुपर्छ। यज्ञका प्रतापबाट वायुमण्डल उठ्छ, वायुमण्डलका प्रतापबाट आकाशबाट पानी वर्षन्छ। तिमीहरूले यज्ञ गर्नु भन्दाखेरिमा शौनकादि गरेका 88,000 ऋषिहरूले जब के भन्न थाले, पिताजी हामीले एकान्त जग्गा त अहिलेसम्म कहीँ पनि देख्न सकेनौँ, त्यो एकान्त जग्गा कहाँ छ त्यो कुरो हामीलाई बताइदिनुहोस् न भनेर भन्दाखेरिमा ब्रह्माजीले भन्नुभयो, म एउटा आँखाबाट तेज निकालेर छोडिदिन्छु, त्यो तेज जहाँ गएर बस्दछ त्यसै ठाउँमा गएर तिमीहरूले कार्य गर्नु। ब्रह्माजीले एउटा आँखाबाट जब कि तेज निकालेर छोडिदिनु भयो, अगाडि अगाडि त्यो तेज गयो, पछाडि पछाडि शौनकादि गरेका 88,000 ऋषिहरू गए। जाँदा जाँदा जाँदाखेरिमा एउटा आरण्य नाम गरेका घोर जङ्गलमा गएर त्यो आँखाको निमिष बसेको थियो, त्यो जङ्गलको नाम राखिएको छ जबकि नैमिषारण्य। शास्त्रमा के बताइएको छ भनेर भन्दाखेरिमा नैमिषे नक्षत्राणि ऋषया शौनकादय सत्र स्वर्गाय लोकाय सहस्र समासत। त्यही नैमिषारण्य नाम गरेका क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिहरू स्वर्ग प्राप्ति गर्नका लागि हजारौं वर्ष पर्यन्तको यज्ञ प्रारम्भ गर्न थाले। यज्ञ गर्दै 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 जाँदाखेरिमा आखिरमा गएर यज्ञशालामा रहेको अग्नि पनि निभो, दियोमा रहेको जब कि बत्ती पनि निभो। अब कार्य असफल भयो महाराज। हजारौं वर्षको पर्यन्तको यज्ञ गरेको वर्ष पर्यन्तको यज्ञ गर्दाखेरिमा यज्ञशालामा रहेको अग्नि पनि छैन, दियोमा रहेको बत्ती पनि छैन। अब कार्य असफल हो। कार्य सफल भएको नभएको त्यो दियोमा बालेको बत्तीबाट थाहा हुन्छ। त्यही भएर दियोमा रहेको बत्ती ज्यादै आफूले जगेर्ना गर्नुपर्छ। यसमा चाहिँ आफूले कसरी विचार गर्ने भन्दाखेरिमा दियो बालेको छ, अब तेल नै हाल्न बिर्स्यो भने त उसले निभ्नु परिहाल्यो, यसमा दोष लागेन। अब सलेदो सिद्धिएर निभ्यो भनेदेखिमा त्यसमा दोष छैन। कसैले फुल हालेर जब कि निभाइदियो भने त्यसमा दोष छैन। अब सलेदो नै ठिक्क छ, सबै कुरा ठिक्क छ, तर निभ्यो भने अब आफ्नो कार्य असफल भयो। ज्यादै चिन्तामा बसिरहेका बेलामा भगवान अब हामी के गरौँ होला, कुन उपाय गरौँ होला, अब स्वर्ग प्राप्ति गर्नका लागि यज्ञ गरेको ज्यादै चिन्ता भयो भनेर बसिराख्दाखेरिमा त्यही बेलामा परैबाट जब कि एकजना जब कि सुत नाम गरेका पौराणिक आउन लाग्नुभयो। सुत नाम गरेका पौराणिक भनेका त को हुन् भनेर भन्दाखेरिमा क्षेत्रीयाय विप्र कन्या सुतो भवति जाति त। बाउ क्षेत्री आमा ब्राह्मणीबाट जन्मेका सन्तानलाई सुत भनिन्छ। ए सुत नाम गरेका पौराणिक आफ्नो आश्रमबाट निक्लेर डुल्दै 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 त्यही नैमिषारण्य नाम गरेका क्षेत्रमा टुप्लोका आइपुग्नु भएछ। शौनकादि गरेका 88,000 ऋषिहरूले देख्न सुरु गरी। नारायण भोलिबाट नि यस्तै गरी गफ त।
उता सुनेर बस्नु।
भगवान प्रभु परमात्मा महाराज शौनकादि गरेका 88,000 ऋषिहरूले यसरी जब कि देखिसकेपछि अब आफूलाई कथा बताइदिने गुरु आउनुहुन्छ भनेदेखिमा दुई पाइला भए तापनि घरबाट निक्लेर लिनलाई जानु भनेको छ के परसम्म। आफूभन्दा ठुलो व्यक्ति आउनुहुन्छ भनेदेखिमा दुई पाइला भए पनि घरबाट निक्लेर लिन जानु। श्रीमान यसो परदेशबाट ड्युटीबाट आउँछन् भनेदेखि पनि दैलोबाट बाहिर निक्लिनु अरे क्या।
अलिकति यता फर्काइदिनु
नमान्नुहोस् न, मलाई के ढुक्कै छ,
मलाई। ठाकुर दाईको नम्बर छ तपाईँसँग?
घर पछाडि तेर्सो पारेर ल्याएर राखेको छ भनेको होला। भगवान प्रभु परमात्मा जब कि आखिरमा गएर गयो, लिन गएर लिएर आएर अनि त्यहाँबाट उच्च आसनमा लगेर राखियो सुत नाम गरेका पौराणिकलाई। उच्च आसनमा लगेर राखिसकेपछि हस्तार्घ हात धोए, पादर्घ पाउ धोए, आचमन कर्म सारा सम्पूर्ण कर्म गरियो। सुन्न हुँदैन। उच्च आसनमा बसेर कहिले पनि कथा सुन्नु हुँदैन। त्यसलाई मानिन्छ शौखीमा आसन, त्यसलाई मानिन्छ सुखको आसन। कति भनेर भन्दाखेरि म सुन्नु होला, श्रोता भनेको कसलाई? पण्डितले कथा बताएको बताएछ, ऊ सुतेको सुतेछ, श्रोतामा पऱ्यो होइन। अब अर्को सरोता, सरोता भनेको कसलाई? छेउमा बसेको साथीलाई सुन्न मन छ, उसलाई सुन्नै मन छैन, सराउ सराउ गर्छ नि त, उठ्ने उठ्ने यसको काती काती गरेर सुन्दा। अर्को श्रोताले राम्रो जब कि कथा सुन्छ, त्यही भएर ढल्केर बसेर कथा सुन्न पाइँदैन। हेर्नुहोस्, गालामा हात लगाएर कथा सुन्न पाइँदैन, त्यसलाई मानिन्छ शोक आसन क्या। चिन्ता परेका बेलामा लाउने हो नि गालामा, गालामा हात लगाएर कथा सुन्न पाइँदैन। अर्को फेटा गुथेर पनि कथा सुन्न हुँदैन। हेर्नुहोस्, फेरि टाउको दुख्ला, माथि चाहिँ बान्नु तर कान नथुन्नु, कुरो बुझ्नु नि। अब कथा सुन्ने भनेको त अब कानले सुन्ने हो, कानमै फेटा गुथिसकेपछि केले कथा सुन्नु त? फेरि गुरु मेरा त प्वाल छन् भन्नु होला, प्वाल हुँदैमा कथा सुन्छ? प्वाल हुँदैमा कथा सुन्ने भएदेखि म सर्प लुक्ने प्वाल, मुसो लुक्ने प्वाल उहिले बाटो लाग्न सक्नु भनेको के? त्यही भएर कथा सुन्ने भनेको एउटा ध्यानले हो। निच्च जब कि आसनमा बसेर जब कि आफूले कथा श्रवण गर्ने। हेर्नुहोस्, गुरुलाई उच्च आसनमा लगेर राखिसकेपछि हस्तार्घ हात धोई पादर्घ पाउ धोई आचमन कर्म सारा सम्पूर्ण गरिदियो। धर्मशास्त्रले के भनेको छ भनेर भन्दाखेरि नविप्रपादो गर्दमानी, जब कि वेदशास्त्र पढाइएको छैन भनेदेखि मस्यानी तुल्यानी गृहानी तानी, त्यो घर मसान घर समान हुन्छ। त्यही भएर जब कि आखिरमा गएर गुरु हजुर आउनुभयो, ज्यादै हामी जब कि सन्तुष्ट बन्यौँ भनिसकेपछि उपरान्त बाबु तिमीहरूको अनुहार त ज्यादै निन्याउरो छन् त तिमीलाई के हो भनेर भन्दाखेरिमा प्रभु आज हामीलाई ज्यादै चिन्ता परिरहेको छ। कस्तो चिन्ता पर्यो भनेर भन्दाखेरिमा माउ तलासिने बचराहरू सरी बाछो नपाइकन माउ झैँ गरी प्रेमी प्रवासीकन कामिनी सरी म दर्शनार्थी प्रभुमा छुयो गरी। यस्तो अवस्था छ। माउबाट छुटेर हराएको बाछो जस्तो, बाछोबाट छुटेर हराएको माउ जस्तो ज्यादै चिन्ता परिरहेको छ प्रभु। अरे के चिन्ता पर्यो तिमीहरूलाई भन त भनेर भन्दाखेरिमा प्रभु हामीले यसरी हजारौँ वर्ष पर्यन्तको यज्ञ प्रारम्भ गरेको, दियोमा रहेको बत्ती पनि निभो, यज्ञशालामा रहेको अग्नि पनि निभो, ज्यादै चिन्ता भयो प्रभु। आज हजुर आउनु भएको छ, हामी ज्यादै सन्तुष्ट बनेका छौँ, किनभनेदेखि हजुर भनेको गुरु हुनुहुन्छ। अब तपाईँका पासमा षट प्रश्न भनेका जम्मा 6वटा प्रश्न जब कि हामी राख्छौँ भनेर यसरी शौनक आदि गरेका 88,000 ऋषिहरूले सुतनाम गरेका पौराणिकलाई यसरी जब कि भन्न लाग्नुभयो। भन्न लाग्दाखेरिमा लो भन्नुहोस् त तपाईँका 6वटा प्रश्न भनेको के हो त भनेर भन्दाखेरिमा हजुर भनेको गुरु हुनुहुन्छ। गुरु भइसकेपछि शिष्यका मनमा लागेका कौतूहलका कुरा सारा सम्पूर्ण मेटाइदिनुपर्छ। गुरुको एउटा कुरो भनेको यही हो। हेर्नुहोस्, त्यही भएर गुरु मानिसकेपछि हजुरहरूले 7 दिनसम्ममा यहाँ नबुझेका कथामा कुनै जब कि प्रश्न सोध्नुभयो भनेदेखि मैले चित्त बुझाएर जानुपर्छ। यो आसनमा बसिसकेपछि चित्त बुझाएर जानुपर्छ। गुरुको एउटा जब कि दायित्व त्यो हो। र अर्को कुरा यसरी विचार गर्नुहोस् कि यस पृथ्वी मण्डलमा मनुष्यहरू जन्म लिएका रहेछन्, मन्दबुद्धि मन्दभाग्य भएका रहेछन्। थोरै दान गर्यो भनेदेखिमा ठुलो पुण्य प्राप्त के गरी होला, यसका बारेमा चर्चा गरिदिनुहोस्। र भगवान प्रभु परमात्मा कृष्णचन्द्र परमात्माले जन्म लिनुभयो रे, कसका गर्भबाट जन्म लिनुभयो? जन्म लिइसकेपछि भगवान कृष्णले यो पृथ्वी मण्डलमा के के कर्म गर्नुभयो, भगवान यो संसार छोडेर जाँदाखेरिमा धर्म कसका शरणमा गएर बसो प्रभु, यसका बारेमा सारा सम्पूर्ण वृत्तान्त बताइदिनुहोस् भनेर भनिसकेपछि हुन्छ, म यिनैका बारेमा चर्चा गरिदिन्छु भनेर शौनकादि गरेका 88,000 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले बताउन लाग्नुभयो। नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरये। तिमीहरूका पासमा शौनकादि गरेका 88,000 ऋषिहरू, अब म बताइदिन्छु भागवत भनेर बताउन लाग्नु हो। अब भागवत भनेको के हो शास्त्रले बताउँछ। भाप्य गगेते नारदादिभिः बवर्णं त्रिलोकेषु ततरन्तित भवसागरा। भाप्यासु सर्ववेदेषु, चार वेदले परिपूर्ण भएको छ यो भागवत। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद सुनेको फल प्राप्त हुन्छ यो भागवत सुन्यो भनेदेखि। 18 पुराण लगाएको फल प्राप्त हुन्छ यो भागवत लगायो भनेदेखि। हेर्नुहोस् त, 18 पुराण लगाएको फल प्राप्त हुन्छ। स्वर्ग मर्त्य पातालमा यो भागवतको चर्चा छ। हेर्नुहोस्, हेर्नुहोस्। ततरन्तित भव सागर यस लोकमा जब कि सुख दिन्छ, सुनुन्जेलसम्ममा आनन्द दिन्छ यो भागवतले। हेर्नुहोस्, जति सुनौ त्यति सुनौ सुनौ लाग्छ के, बताउनेलाई पनि अल्छी लाग्दैन, जति बताऊ उति बताउँ बताउँ लाग्छ। यस लोकमा सुनुन्जेलसम्ममा सुख र जब कि आनन्द दिन्छ क्या, जति सुनौ त्यति सुनौ सुनौ, भोलिबाट पर्सिबाट झन् झन् रमाइला रमाइला चरित्र आउँदै जान्छन् कि। हेर्नुहोस् त, यस लोकमा सुख दिने र ततरन्तित भवसागर भनेको स्वर्गारोहण भएर गइसकेपछि मुक्ति दिनेवाला अरू शास्त्र जब कि आखिरमा गएर हुन सक्दैनन्। जस्तै हामी हिँड्दै जाँदाखेरिमा डुल्दै जाँदाखेरिमा ठेस लाग्यो भनेदेखिमा हाम्रा शरीरमा जब कि घाउ चोट लाग्यो भने हस्पिटलमा गएर औषधि उपचार गर्छौँ हामी। हाम्रा औषधि उपचार गरिदिनेवाला डाक्टर बन्यो भनेदेखिमा पितृहरूका लागि औषधि उपचार भनेको ए भागवत शास्त्र मात्रै हो। अरू शास्त्रले जब कि आखिरमा गएर हुन सक्दैन। त्यही भएर बताइएको छ, भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ, शङ्कै छैन गति। यसमा शङ्का चाहिँ मान्नु हुँदैन नि। फेरि खाने रोटी गाउँलेले खाइहाल्यो, लाने पैसा बाहुन कुदाइहाल्यो, के होला त भन्नु त हुँदैन। कुरो बुझ्नुभयो नि? विश्वास लिनुपर्छ सर्वोपरि। विश्वास लिएन भनेदेखिमा त्यो कुरा केही पनि हुँदैन। ओके, विश्वास लिएर भक्ति भावले गर्यो भनेदेखिमा अवश्यमेव जब कि आखिरमा गएर हुन्छ। हेर्नुहोस् त, नत्र भए त्यो कुरा जब कि आखिरमा गएर हुन सक्दैन भनेर जब कि यसरी जब कि बताइदिनु हो। यसरी भागवत श्रवण गर्दाखेरि आफूले जब कि विचार गर्नु, भगवान नारायणको नाम स्मरण गर्नु र भगवान वासुदेव भगवानको नाम पनि स्मरण गर्नु। वासुदेव परा वेद वासुदेव परम मखा वासुदेव परायोगो वासुदेव परम क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परम गति। यसरी ओम नमो भगवते वासुदेवाय यो भगवानको जब कि द्वादक्षरी मन्त्र यसरी जब कि आखिरमा गएर श्रवण गर्नु। हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको यसरी जब कि बताइदिनु हो, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई स्मरण गर्ने, कानले जब कि कथा श्रवण गर्ने, मनले यसरी भगवानको जब कि ध्यान गर्नु र यो भागवत श्रवण गर्नु है त भनेर यसरी जब कि बताइदिनु हो। बताइदिइसकेपछि अब तपाईँलाई के सुन्न इच्छा छ कि त भनिकन सोद्धाखेरिमा प्रभु परमात्मा हामीलाई भगवानका विविध किसिमका अवतार भएका छन् रे प्रभु, यसका बारेमा चर्चा गरिदिनुहोस् भनिसकेपछि शौनकादि गरेका 88,000 शिला सुत नाम गरेका पौराणिकले बताउन लाग्नु हो। भगवानका जम्मा 24 अवतार जोरन गर्न गएका छन्। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यी भगवानका 24 अवतारका बारेमा चर्चा गर्दा गर्दा यो भागवत जबकि सुसम्पन्न हुन्छ। सबैभन्दा पहिला भगवान प्रभु परमात्माले कस्तो जब कि आखिरमा गएर अवतार लिनुभयो त भनेर भन्दाखेरिमा सयम प्रथम देव कुमारम स्वर्गमा स्थित चचार दुस्तरम ब्रह्म ब्रह्मचार्य मखण्डितम। सबैभन्दा पहिला सनक सनन्दन सनातन सनत कुमार चार भाइ छोरा जबकि सृष्टि गर्नु हो। त्यसदेखि उपरान्त 10 भाइ छोरा सृष्टि गर्नुभयो भगवान प्रभु परमात्माले। अनि मत्स्य अवतार धारण गर्नुभयो। जलमा बसेर थलमा काम गर्न सक्नु भएन, वामन अवतार बन्नुभयो त्यो पनि भएन, त्याग गर्दैन भयो। परशुराम बन्नुभयो त्यो पनि अवतार ठिक लागेन, राम बन्नुभयो। सबैले मान्छन् भन्दा धोबीले कुरा काटेको विचार गर्नुभयो, त्यो देह पनि जबकि त्याग गर्दैन भयो। कृष्ण नेता बनेर आउनुभयो। नेता बनेर आउँदाखेरि पनि भगवान्लाई सुख भएन र अन्तिममा भगवान्ले बुद्ध अवतार यसरी जबकि लिनुभयो भनेर यो 24 अवतारका बारेमा यसरी चर्चा गरिदिनु भयो। गरिसकेपछि अब तपाईँहरूलाई के सुन्न इच्छा छ कि त भनिकन सोद्धाखेरिमा प्रभु यी 17 पुराण छन् रे, नवव्याकरण षट्शास्त्र छन् रे, यी शास्त्रहरू के गरी बने होला नि त, यसका बारेमा चर्चा गरिदिन्छु भन्दाखेरि जब कि शौनकादि गरेका 88,000 ऋषिहरूमध्ये सुतगुरुले बताउन लाग्नुभयो, भन्नुहुन्छ पराशर्य महाभाग भगवत कथितात्मनम परितुष्यन्ति शरीरम आत्ममनस एव च। अघि एकजना पराशर नाम गरेका जब कि आखिरमा गएर ऋषि हुनुहुन्थ्यो। यी पराशर नाम गरेका जब कि ऋषि एक दिन तीर्थाटन जब कि डुल्दै डुल्दै तीर्थाटन घुम्दै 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 जानुभएको रहेछ। घुम्दै जाँदाखेरिमा एउटा नदी तर्नु पर्ने थियो पराशर नाम गरेका ऋषिलाई। गएर माझी दाईलाई बोलाउनुहुन्छ, माई दाई माई दाई मलाई यो पारिपट्टि तारिदिनुहोस् न। माई दाईले भन्न थाल्नुभयो, मेरो आज फुर्सद छैन, किन भनेदेखिमा मेरी छोरी डुङ्गा चलाउनका लागि ज्यादै जान्ने छ। बाबुआमाले जे काम गरेको हुन्छ छोरा छोरीले त्यो कुरा जान्दछन्। हेर्नुहोस् त, बाबुआमाले जुवा तास खेल्न सुरु गर्यो भनेदेखिमा छोराछोरीले पनि खेल्छ। बाबुआमाले त्यो हुन्छ नि त्यो धेरै खाएर पछाडि त्यो खायो भनेदेखिमा छोराछोरीले म पनि खाइदिउँ न त भन्छ अरे क्या। बाबुले त्यो चुरोट खान सुरु गर्यो भने हाम्रा बाबु त खान्छन्, म पनि एक पग तानौँ न त भन्छ अरे क्या। बाबुआमाले जे जानेको हुन्छ छोराछोरीले त्यो कुरा जानेको हुन्छ। आज मेरी छोरी डुङ्गा चलाउनका लागि ज्यादै जान्ने छिन्, लिएर जानुहोस् न भन्दाखेरिमा छोरीको नाम के त भन्दाखेरिमा मत्स्यगन्धा। मत्स्यगन्धालाई पासमा लिएर पराशर नाम गरेका ऋषि नदी तर्नका लागि जान लाग्नुभयो। डुङ्गामा राखेर मत्स्यगन्धाले बहाउँदै बहाउँदै लिएर जाँदा जाँदाखेरिमा मध्य समुद्रका भेलमा पुग्दाखेरिमा पराशर नाम गरेका ऋषिले मत्स्यगन्धालाई ज्यादै मन पराउन सुरु गरेछन्। अनि त्यहाँबाट भन्न थाले, तिम्रो विवाह भएको छ कि छैन? मेरो त विवाह भएको छैन प्रभु भनेर भन्दाखेरिमा त्यसो भएदेखि म यहाँ निहार भनेको कुहिरो उत्पन्न गराइदिन्छु। कुहिरो बनाएर जब कि छोड्दै, संस्कृत भाषाले निहार भन्छ कुहिरोलाई। उज्यालो मान्छेले त्यो धेरै पाप गर्दैन, अँध्यारोमा पाप गर्ने भनेको। कुहिरो बनाएर छोडिदिइसकेपछि अँध्यारो भयो। मत्स्यगन्धाको त्यहाँ सत्य डगाइदिइसकेपछि उपरान्तमा हरायो। उहाँहरूको उपहार बनाइदिइसकेपछि मत्स्यगन्धाले भने, लौ त प्रभु हजुर यहाँबाट बिदा भएर जानुहोस् भन्दाखेरिमा हुन्छ म यहाँबाट बिदा भएर जान्छु। पराशर नाम गरेका ऋषि बिदा भएर जान लाग्दाखेरिमा तिमी राम्रोसँग बस्नु, म गएँ त भन्दाखेरिमा होइन प्रभु म पनि साथमै जान्छु, किनभनेदेखि म पहिला थिएँ कन्याकुमारी, म अहिले बनेको छु गर्भिणी, मेरा गर्भमा बालक आएको छ, छोरो अथवा छोरी यो कुरा म जान्न सक्दिनँ, यो तपाईँकै नि हो, त्यही भएर म त हजुरका पासमा जान्छु। मेरा बाबाले मलाई के भन्नु होला यस्तो जब कि शरीर लिएर गएँ भनेदेखिमा भनेर यसरी भन्दाखेरिमा होइन तिमीलाई जहाँ जान इच्छा छ त्यहाँ गएर तिमी बस्न सक्छौ, म यहाँबाट बिदा भएर गएँ। त्यहाँबाट पराशर नाम गरेका ऋषि बिदा भएर जानुभयो। मत्स्यगन्धालाई अल्पत्र बनाइदिनु भयो। अब कहाँ जाउँ होला भगवान, छोरी मान्छेको जबकि जिन्दगी भगवान, आफ्नो जबकि बाबाका पासमा जाउँ भनेदेखिमा बाबालाई कति जबकि गाउँलेले घृणा गर्ला, अब कहाँ गएर यो जिन्दगी बिताउँ होला।
ती मत्स्यगन्धालाई ज्यादै चिन्ता पर्न जब कि सुरु गर्यो, अब म जान्छु यही समुद्रका किनारै किनार, समुद्रका किनारै किनार जाँदा जाँदा जाँदाखेरि म अलि तल पुग्दाखेरिमा महाराज दुईपट्टि पानी बगिराखेको रहेछ। अब जान्छु त्यही समुद्रका बीच दोभानमा गएर बस्छु अनि त्यहीँ गएर बच्चा पैदा गर्छु भन्ने विचार गर्नुभयो। अनि तल गएर दुईपट्टि समुद्रमा पानी बगिरहेको छ, बिचमा गएर जब कि बस्न लाग्नुभयो। जङ्गलमा जानुहुन्छ, कन्दमूल खोजेर लिएर आएर खानुहुन्छ। गर्भ बढ्दै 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 जाँदाखेरिमा आज भनौँ भोलि भनौँ पर्सि भनौँ 10 मास पुरा भइसकेपछि छोरो जन्मियो। बालक त्यहाँ रुन सुरु गर्यो, हतार हतार यसो हेर्दाखेरि म त आफ्नो बालक छ छोरो, हेर्नु त। हतार हतार हात जोडेर भन्नुभयो, बाबु छोरा तिमीलाई मैले जन्म दिइहालेँ दिन त बाबु, तर तिम्रा हजुरबुवा मेरा बाबाले मलाई ज्यादै खोजी गरिराख्नु भएको छ बाबु छोरा, म के गरौँ भनेर यसरी भन्दाखेरिमा आमा तपाईँ किन चिन्ता मान्नुहुन्छ, तपाईँ चिन्ता नमान्नुहोस् मेरो आमा, तपाईँ यहाँबाट बिदा भएर जानुहोस्, तपाईँ कन्याकुमारीको कन्याकुमारी भएर बस्नुहुनेछ, तपाईँलाई कसैले पनि नराम्रो वचनले कहिल्यै पनि कसैले बोल्न सक्ने छैन, आमा बिदा भएर जानुहोस्। यसरी जन्मिने बित्तिकै को बालकले यसरी त्यो आमालाई भन्दाखेरि म त्यो आमाको मनमा कस्तो पीडा भयो होला। 10 महिनासम्ममा गर्भमा राखेर तिमीलाई जन्म दिएँ छोरा, तिमीलाई मैले के गरी छोडेर जाउँ भन्दाखेरिमा अनि बालकले भन्नुभयो, आमा तपाईँले मलाई माया गर्नुहुन्छ भने छोडेर जानुहोस्, तपाईँले दुःख पाएका बेलामा मलाई सम्झना गर्नुहोस् आमा, तपाईँ यहाँबाट बिदा भएर जानुहोस्। किनभने यो संसारमा बाउ आमाले दुःख पायो भनेदेखि आफ्ना छोराछोरीलाई सम्झना सुरु गर्छ। बाउ आमाले दुःख पायो भने छोराछोरीलाई सम्झिन्छन् र छोराछोरीले दुःख पायो भनेदेखि आफ्नो बाउ आमालाई सम्झना सुरु गर्छ। त्यही भएका कारणले गर्दाखेरिमा तपाईँले दुःख पाएका बेलामा मलाई सम्झिनुहोस् मेरो आमा, तपाईँ यहाँबाट छिटोभन्दा छिटो बिदा भएर जानुहोस् भनेर भन्दाखेरिमा मत्स्यगन्धाले यसो विचार गर्नुभयो, भगवान् अब म के गरौँ होला, कुन उपाय गरौँ होला, बरु यो छोरालाई समुद्रका बिदोबानमा यहीँ छोडिदिन्छु भनेर त्यहीँ छोडिदिनु हो। त्यहाँबाट कुद्दै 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 जान्छु भनेर जान लाग्नुभयो। बालक हेरेर बस्नुभयो, भगवान् अघि त आमाले के गर्नु होला भनेर मैले भनिदिएको थिएँ, अहिले त आमाले मलाई छोडेर जानुभयो भगवान्, अब यो समुद्रका किनारमा मलाई कसले हुर्काउँछ, मलाई कसले खाना दिन्छ, मलाई कसले लाउन देला भगवान्। यतापट्टि बालक हेरेर बस्नुभयो। आमाले यसरी छोडेर गइसकेपछि बालक जरक उठेर जब कि जानुहुन्छ भगवान् समुद्रका किनारमा गएर बालुवा खान जब कि उठाएर खान मिल्दैन। आज भनौँ भोलि भनौँ पर्सि भनौँ महाराज 7 दिनसम्मको भोको भन्नुभयो भगवान्। बालक आफै विचार गर्नुहुन्छ, आमाले मलाई यसरी भोक भोकै मार्ने भएको भएदेखिमा, जन्मिने बित्तिकै मलाई छोडेर जाने भएको भएदेखिमा भगवान् मलाई किन यसरी आमाले गर्भबाट जन्म दिनुभयो होला, बरु गर्भैमा मलाई मारिदिएको भएदेखिमा यो भोक भोकै बसेर मैले यसरी जिन्दगी बिताउनु पर्ने थिएन। बालक यसरी जब कि घोप्टो परेर रुन लाग्नुभयो, विचार गर्नुभयो म यसरी रोएर बसेर मात्रै पनि हुँदैन, जहाँनिर आफूलाई दुःख पर्छ त्यहाँनिर जब कि जहाँनिर सङ्कट पर्छ त्यहाँनिर उपाय जब कि निक्लिन्छ। बालकले विचार गर्नुभयो र म अब शिवजीको तपस्या गर्छु भनेर कैलाशपति भोले बाबा साम्ब सदा शिवजीको तपस्या गर्न लाग्नुभयो। बालकले हेर्नुहोस् तपस्या गर्दै गर्दै जाँदाखेरिमा शिवजी ज्यादै प्रसन्नता हुनुभयो, ज्यादै खुसी हुनुभयो। कसले तपस्या गर्यो होला त भन्दाखेरिमा भर्खरको गर्भबाट जन्मेको जब कि दुधे बालकले तपस्या गरेको रहेछ। आकाशबाट शिवजीले डमरू बजाइदिनु भयो। डमरूका शब्द आउन थाले महाराज। डमरूका शब्द कस्ता आउन थाले त भनेर भन्दाखेरिमा बताइएको छ, यो कहाँ लेखेको छ? लघु सिद्धान्त कौमुदीमा लेखेको छ। डमरुको आवाज सुन्दाखेरि म तल जब कि लेख्न थाल्नुभयो महाराज दुई पाएको लेख्दै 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 जाँदाखेरि म त जब कि एक वेद बनो महाराज, वेद त रासका रासको छ महाराज। है यो कलियुगका जब कि ब्राह्मणहरू जब कि अल्छे हुन्छन्, के अल्छे? हेर्नुहोस् त, के का लागि अल्छे? काम गर्नका लागि अल्छे होइन, पढ्नका लागि अल्छे हुन्छ। हो कि यजमानकामा कार्य छ भनेदेखिमा 12 बजेतिर जानुपर्ने, किन धेरै पढ्नु पर्दैन भनेर नि त। यसरी जब कि विचार गर्नु हेर्नु त, कलियुगका ब्राह्मणहरू ज्यादै अल्छे हुन्छन्, बरु यो वेदलाई म भाग लगाइदिन्छु भनेर विचार गर्नुभयो। अनि त्यहाँबाट 4 भाग लगाउनु भयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भन्ने यसरी जब कि राखियो। हेर्नु त, वेदलाई भाग लगाएको कारणले गर्दाखेरिमा उहाँकै नाम राख्यो वेदव्यास भन्ने। जस्तो जब कि काम गरौँ त्यस्तै नाम रहन्छ। जस्तै रामबहादुर हलो जोत्न गयो भनेदेखिमा त्यसलाई रामबहादुर भन्छन् त ऊ हलिहाल्छ भन्छन् हो कि। द्वैपायन भन्ने नाम कटौती भयो, वेदव्यास भन्ने यसरी नाम राख्यो कि। अब वेदव्यासले सरस्वती नदीका तट किनारमा बस्दै बस्दै जाँदाखेरिमा चार वेद यसरी रचना गरिसकेपछि 17 पुराण रचना गर्नुभयो। 17 पुराण रचना गर्दाखेरिमा पनि मनमा असन्तोष हो। 17 पुराण रचना गर्दाखेरिमा पनि मनमा असन्तोष भयो। मान्छेलाई मनमा असन्तोष भएपछि कहीँ गएर सुते पनि निन्द्रा लाग्दैन कि। त्यही भएर मनमा सन्तोष लिनु रोका खेतमा नि गएर सुते पनि निन्द्रा लाग्छ। त्यो असन्तोषले होला त ज्यान नमर्ने धरा। दुई पाइला हिँड्दाखेरि अघि है है गर्छ त्यही भएर यसरी विचार गर्नु हेर्नुहोस् त। हो सन्तोष हो हरि शरण के ठाउँ पनि थोरै चाहिने होइन। जसले जब कि मनमा सन्तोष लिन्छ भनेदेखिमा सदा सुखी हुन्छ, जसले मनमा असन्तोष लियो भनेदेखिमा त्यो व्यक्ति सदा दुखी हुन्छ। 17 पुराण रचना गर्दाखेरिमा पनि मनमा असन्तोष हो, मनमा जब कि चिन्ता भएन, जब कि चिन्ता भयो जब कि वेदव्यासलाई अब म के गरौँ भनेर वेदव्यास यतापट्टि चिन्तित अवस्थामा पर्नु भएको छ। यिनै वेदव्यासका दरबारमा एक दिन ब्रह्माजीका कान्छा छोरा नारद जान लाग्नु भएको छ भन्ने सम्मका चरित्र ल्याएर यहाँहरू समक्ष श्रीमद्भागवत महापुराण उपस्थित भएर सुन्नुहुने भक्तजनहरूको पनि यस मिलोस् कृति मिलोस्, सकल सन्तान फैलिनु मनोवाञ्छा सिद्ध होस्, धर्म अर्थ काम मोक्ष सिद्ध लाभ मिल्न सकोस्। के अभिलाषाले यस पुराण सुनाउनु भएको छ त्यो अभिलाषा सारा सम्पूर्ण पुरा मिल्न सकोस्। आफ्ना वंशमा कुनै लडी मरेका झुन्डी मरेका अगतिमा परेका रहेछन् भनेदेखिमा पनि सरासर सद्गति प्राप्त मिल्न सकोस् भन्नका लागि उस्तै नैमिषारण्य नाम गरेका पवित्र तीर्थ बना हाम्रो आत्रेय गोत्रमा उत्पन्न हुनुभएको। बुवाको नाम के हो? दुर्गा प्रसादले तपस्या गरेर पठाउनु भएको श्रीमद्भागवत महापुराण। हामीबाट कुनै गल्ती भएछ भनेदेखि म त्यो गल्तीलाई क्षमा याचना गर्दै सरासर वैकुण्ठ र धर्मराजका सहरमा गएर बस्नु परोस् भन्नका लागि उस्तै नैमिषारण्य नाम गरेका पवित्र तीर्थ बनाएर यो श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध पाउ, दोस्रो स्कन्ध गोलीगाँठा, तेस्रो स्कन्ध घुँडा, चारौँ स्कन्ध तिघ्रा, पाँचौँ स्कन्ध जाङ, छैटौँ स्कन्ध गट्टे, सातौँ स्कन्ध नाभि, आठौँ स्कन्ध छाती, नवौँ स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध दुई आँखाको द्वादश स्कन्ध तालु भागवत सुसम्पन्न हुने यो पाउ पर्यन्तको पाँचौँ अध्यायसम्मका चरित्रले गरिकन यहाँ पनि यथामति विस्तार गरी हरि ओम तत्सत।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोल गोविन्द भगवानको। हरि बेलपत्र तुलसी पारिजात जाई, बेलपत्र तुलसी पारिजात जाई, आरती गरौँ भक्त मन्दिरमा, गरौँ भक्त मन्दिरमा। बेलपत्र तुलसी पारिजात जा, बेलपत्र तुलसी पारिजात गरौँ भक्त मन्दिरमा। तुलसी पारिजात जाई, बेलपत्र तुलसी पारिजात जा, आरती गरौँ भक्त मन्दिरमा, आरती गरौँ भक्त मन्दिरमा, हरि आरती गरौँ भक्त मन्दिरमा। हरि भगवानको जय जय होस्। ल आरती तयार पारौँ दाजु। ल आरती पार्नु होला भक्त सज्जनहरू सबैजना।